हामी आउँदा आउँदै झरिरहेको छ यार पहिरो त। ल के हो यार यो, ल झरिरहेको छ।
बाटो त गजब छ,
तल कस्तो खाल्टोमा गएर है माथि पहिरो तर खाल्टो झरेर है।
यो टायरै एउटा भुइँमा मुडेकै छैन क्या, चिप्लिरहेको छ।
तलबाट हाल्नु है, बायाँ नकाटौँ त्यस्तो मात्रै गाह्रो हुन्छ। झन् म अलिक वेटी छु र अनि खाँदिरहेको छु टायर बसिरहेको छु। पातला मान्छे भयो भने
मेरो पनि हो, सोधौँ है एकचोटि।
बाटो कस्तो छ? आयो है सबैजनालाई बाई बाई। ल ल मम्मी बाई बाई। ल बाई बाई। हस्, हामी आज पेप्सीकोलादेखि यो काभ्रे होइन त, काभ्रेको कुशादेवीमा, पनौती नगरपालिका वार्ड नम्बर 3 कुशादेवीमा यो वैवाहिक कार्यक्रम सम्पन्न गरिसकेपछि अब हामी अहिले फर्किँदैछौँ।
यो काभ्रे पनौती नगरपालिका वार्ड नम्बर 3।
यहाँ चाहिँ बेबीको बुवाले तपाईँ आउनुभएको बाटो चाहिँ अलिकति लामो छ, तपाईँले यहाँबाट सिधै लाँगुरी भन्ज्याङ हुँदै सातदोबाटो निस्केर गुवारको हुँदै जानुभयो भने अझ नजिक हुन्छ र छिटो हुन्छ घर भन्नुभयो। त्यही अनुसार हामी चाहिँ अघि आएको बाटोभन्दा फरक बाटो जाँदैछौँ र बिचमा बाटो बाटोमा भ्लगहरू मार्फत बाटोको सिनारी पनि तपाईँहरूलाई देखाउँछौँ, हेर्दै गर्नु होला है त। यहाँ जेठमा छर्र पनि मकै कति राम्रो फल्ने रहेछ, भिरालो ठाउँ, पानी परेपछि मात्रै। कति रमाइलो ठाउँ छ यहाँ, दिनैपछि पानी परे परे गर्छ, धेरै पानी। ल गुरु लाग्यो अलिअलि, अब ठ्याक्क ठुक्क डिस्टेन्स पर्छ, यस्तो आफ्नो पेसा अनुसार गर्नु परिहाल्यो है। जहिले पनि हाम्रो गुरुहरू चाहिँ पर्ने हो होइन, दुवैजनाले राम्रो गर्नु खोज्यो नि वास्तवमा त। होइन, दुवैजनाले गर्नु चाहिँ राम्रो गर्नु खोज्यो। ल जाउँ न त, बाइक कहाँ छ?
लिएर आउँछ ल। यो तलको खोला चाहिँ के नाम अरे?
ग्याल्पो
म योभन्दा 10-12 वर्ष अगाडि चाहिँ त्यो टेलिफोनको टावर घरभन्दा अलिकति मुनितिरपट्टि आएर होमस्टे बसेको थिएँ।
उहाँमा
त्यो त्यसरी घरै थियो, त्यसरी होटल थिएन।
यो अहिले कुहिरो
त्यहाँ चाहिँ एकजना दाइकोमा के जङ्गबहादुर के नाम गरेको दाइकोमा 50-60वटा गाई पनि पालेको थियो त्यहाँ। हजुर।
त्यो कुहिरोले छेकिरहेको छ अहिले।
ए हजुर,
बाटो यस्तो
हामी लाँकुरी भन्ज्याङबाट जाने भनेर अगाडि बढिरहेको थियौँ, तर बिचमा आएर एकजनाले लाँकुरी भन्ज्याङ किन जानुहुन्छ, तपाईँहरू यहाँ डोलेश्वरबाट गए पनि हुन्छ, पायलट बाबा आश्रमबाट जानुभयो भने त एकदम झन् छिटो आधी जस्तो बाटो पर्छ भन्नुभयो भएर हामी चाहिँ यस्तो अप्ठ्यारो अप्ठ्यारो बाटो भए पनि अलिक एडभेन्चर पनि होस् भनेर चिप्लिँदै चिप्लिँदै लड्दै, लड्नु चाहिँ लडाइन है ल।
चिप्लिँदै भन्दा पनि टायरै भुइँमा बसेको छैन, चिप्लिया मात्रै हिँडेछ, टायर घुमेकै छैन,
अनि ल ल ल ल जस्तो चाहिँ भएको छ, लडिहालेको छैन होइन, तर नलडोस्।
लडिहालेको छैन।
अनि जाँदैछौँ,
बाटोको अवस्था देख्नुहुन्छ यहाँ।
बाटोको अवस्था यस्तो छ है,
तर हाम्रो दुःखका दिन गयो, तर पारि ढलानबाट देखिन्छ।
ढलानबाट चाहिँ नजानु भन्ने कुरा आयो त,
जानु भने होइन, सोधौँ न, ढलानले जानु भने जस्तो लाग्छ।
सोधौँ न। हामी पायलट बाबा जाने बाटो कता हो त? छ डोलेश्वर जाने बाटो।
यता डोलेश्वर निस्किने,
ए ए हस्,
यो ढलानबाट जाने हो कि सिधै जाने हो?
तलतिर जाने। हस् ल, धन्यवाद तपाईँहरूलाई।
तलतिर जाने हो।
बिहा गरेर आउनुभयो हो?
ए हस्, के हाम्रो अझै दिमाग रहेछ है, ढलानबाट जान पाइन्छ।
ढलानबाट त उता माथि घर मन्दिर केमा जानलाई बनायो हो उहाँहरूको होइन, हाम्रो आएन, यतै लाग्यो।
फेरि यस्तो
मकै फल्छ। राजधानीबाट जम्मा 34-35 किलोमिटर टाढा काभ्रेको पनौती नजिकै रहेको यो गाउँमा ग्राभेल बाटो चाहिँ पुगेको छ, तर राजधानीबाट यदि नजिक हुँदाखेरि पनि एउटा पिच र राम्रो ग्राभेलसम्म बन्न नसकेको ठाउँ छ यो।
धार उठिरहेको छ, बाटोको अवस्था यस्तो छ। पानी जहाज
पानी जहाज चढ्ने जस्तो छैन।
चढ्ने, पानी जहाज चढ्ने ठाउँमा आयो। खाल्टै खाल्टो हो, खोलो त ठुलै रहेछ त।
यस्तो भिरालो ठाउँमा पनि यो जेठको अन्तिमतिर छरेका मकै पनि कति राम्रो। यहाँ चाहिँ युरिया मल पनि युज गरे पनि भिरालो भए पनि एकदमै राम्रो क्या उब्जनी चाहिँ यस्तो पाखामा पनि एकदम राम्रो हुने। नेताहरूलाई पालो पालो सरकार चेन्ज गर्ने, खाने, लुट्ने, लुटाउने अनि फुटाउने भन्दा अरू त केही पनि छैन। अनि देशका मान्छेहरू चाहिँ युवाहरू चाहिँ विदेशी रोजगारका लागि पलायन नभएर कहाँ जानु बिचरा
किन बस्ने यस्तो बाटो हिँड्ने युवाहरू हेर्नु त, यस्तो अवस्था किन बस्ने यहाँ? वान मिस गेम फिनिस भनेको यस्तै हो क्या, पहिरो रहेछ त यहाँ अगाडि।
है।
ल हेर्नु, ओहो
हामी आउँदा आउँदै झरिरहेको छ यार पहिरो त। ल के हो यार यो? हो झरिरहेको छ,
है, झनै खिचेन ल।
झन्नै खिच्यो यार।
पहिरो ठुलो रहेछ त है त्यो भाइ।
पानी यसो जाने हो,
गइछ होइन?
गइछ गइछ, बिस्तारो गयो हुन्छ, अतालिनु पर्दैन। बिस्तारो पानी धेरै फाल्छ कि फेरि बिस्तारै माथि पर्ने यार।
ए दाइ
ब्रेक चाहिँ ब्रेक लाउनु
ब्रेक लगाएकोलाई छु।
यसो डामा डामा लगाएर हाल्दैन हुन्छ। ल उता उता लानु नगयो। खै के कर्म गए के वर्मसँगै, के वर्म गए कर्मसँगै भने जस्तो हाम्रो कर्म चाहिँ जुन जुन जिल्ला गए पनि बाहिर गएपछि दुःख उस्तै उस्तै पाइन्छ।
बर्मा गए कर्म यो कुन जिल्ला पर्छ? भक्तपुर पर्छ र
यो काभ्रे
फेरि अर्को पहिरो हामी हुँदा हुँदै यहीँ आउँदा आउँदै
पहिरो कति झरेका हुन, पहिरो फ्ल्याटै छिन छिनमा झर्छन् यार पहिरो त यार।
यो धेरै टाढा पनि होइन,
एकदम
डोलेश्वर छ पनि होइन।
यहीँ अब 30-34 किलोमिटर टाढा त यहाँका सांसददेखि लिएर केन्द्रको ध्यान पुगेको छैन। स्थानीय होइन, यो पनि बागमतीमै पऱ्यो होइन।
बागमती त राजधानी
अनि यिनीहरू यस्ता नेताहरूको चाहिँ नजर कसरी जुम्ला हुम्ला डोल्पा मुगुतिर पर्छ।
शासकले जवाब दिनु सक्नुपर्छ।
तलबाट जाने तलबाट जाने त
यसै अब तलै खोलैबाट जाउँ न हामी, अब पानी परिसक्यौँ होइन
तलबाट जाने। खोलो बिस्तारो गरौँ, अलि माथि बायाँ बायाँतिर रहेको लैजाउँ अनि दायाँ हालौँ
भने यहाँ खाल्टो रहेछ भाइ,
है।
स्वाट्टै पानी छिरो खुट्टामा खाल्टो रहेछ।
छिटो बुटमा पनि खाल्टामा लगेर हालेको जाने त।
होइन अनि अब त्यो खाल्टो कस्तो तरिका
यता बायाँपट्टिबाट हाल्न मिल्ने ठाउँ थियो, जाने जाने बाइक अग्लो छ, खाल्टामै हुन्छ त्यहाँ भनेर।
घुमेर त्यहीँ पुर्याइदियो भने बुढाहरूले।
होइन फेरि यता त बाटो छैन, क्रस गर्न सकेनौँ, यतै आयो हजुर भन्दै त्यही बिहा भएकै ठाउँबाट क्रस गर्नु गयो भने तनाव हुन्छ।
अब त पक्कै यही होला।
यतापट्टि पछाडिपट्टिको बाटो उता गइकन हामी फर्केर आयौँ। कहिलेकाहीँ चाहिँ के हुन्छ भने आफू जान्ने भयो भने होइन, कसैलाई सोधेर गरे भए हुन्थ्यो, गरेन।
आहा, जोगाइ गर्ने बेला भयो। सिकारुहरूको लागि चाहिँ बाटो त
बाटो त गजब छ, तल कस्तो खाल्टोमा गएर छ माथि पहिरो तर खाल्टो झरेर है।
यो टायरै एउटा भुइँमा बुढेकै छैन क्या, चिप्लिरहेको छ।
तलबाट हालौँ है, बायाँ नकाटौँ, यस्तो मात्रै गाह्रो हुन्छ। धन्न म अलिक वेटी छु र अनि खाँदिरहेको छु टायर बसिरहेको पातला मान्छे भयो भए।
त्यो पनि उहाँलाई सोधौँ है एकचोटि।
बाटो कस्तो छ?
उता निस्किने बाटो यही हो, पाइलट बाबा निस्किने, डोलेश्वर निस्किने बाटो यही बाटो।
ठिक छ बाटो?
बाटो कस्तो छ?
बाटो राम्रो छ।
राम्रै छ, ठिकै छ।
ए हस् हस्।
त्यही सिधा छ तपाईँको
माथितिर जानु
नैचार भन्ने आउँछ, नैचारको पारी पाइलट बाबा।
पाइलट बाबा हो।
ए हस् हस्।
हस्, धन्यवाद। ए खालको मजा आयो। ए मन्दिर कस्तो रहेछ कता हो फेरि? यतै हो कि माथि त होइन होला, माथि के अरे उता पाइलट बाबा निस्किने बाटो यही हो।
हस्।
हस्, धन्यवाद। सूर्य विनायक नगरपालिका यहाँबाट सुरु हुँदो रहेछ।
बल्ल आयो भक्तपुर जिल्ला आयो।
भक्तपुर जिल्ला काभ्रे सकिँदो रहेछ यहाँबाट।
अब त पछि पछि आइहाल्छ नि।
अब जिल्लाले कति फरक पारेको हेर्नु त, भक्तपुर लाग्ने बित्तिकै पिच सुरु भयो।
यो महेश बस्नेतको जिल्ला भएर हो कि।
सूर्य विनायक त महेश बस्नेतकै हो नि।
ल है महेश दाई ठिक छ, ल ठिक छ। ठाउँ ठाउँमा चाहिँ बिग्रेको रहेछ।
ठाउँ ठाउँमा टिकटक लाइभ बस्न गएको बेला बिग्रेको।
यो बर्खा बेला पहिरोले गरेर होला, तर महेश दाजुले राम्रो काम गर्दा गर्दै पनि जनताका अविश्वासका कारण चाहिँ भोट जित्न सक्नु भएन। तर दाईको चाहिँ एकदम नाम आउँछ है भक्तपुर विकास गरेको। यति रमाइलो रमणीय ठाउँ छ नेपाल है। अब कहिलेकाहीँ हिँड्न घुम्नको लागि रमाइलो हो, दैनिक दिनचर्या यहीँ चाहिँ गुजार्नुपर्ने कन्डिसनमा चाहिँ फेरि विकट हो नि हो।
अग्लो खोलो भाइ, ओहो कत्रो ठुलो खोलो दाइ, बगाउला नि यसले त।
खाल्टा लगाएर हाल्नु नि फेरि। ठ्याक्क भन्ज्याङ क्रस गरियो। कता होला त अब खासको?
अब यहाँ
यहाँ हेरौँ त, घ्याम्पे डाँडा यता सूर्यविनायक डोलेश्वर
घ्याम्पे डाँडातिर जाने कताबाट हो?
अनि घ्याम्पे डाँडा। अनि पाइलट बाबा हस्, thank you.
अब चाहिँ माथि
उपत्यकामा प्रवेश गरियो। छ
बाटो पनि राम्रो, भ्यू पनि राम्रो।
उपत्यका, काठमाडौँ उपत्यका,
भक्तपुर उपत्यका
समग्र काठमाडौँलाई पनि भक्तपुरलाई नै काठमाडौँ उपत्यका भनिन्छ भनेर पढाएको।
हामीले त्यही पढाएको थियो, ललितपुर, काठमाडौँ, भक्तपुर। यता फेरि भिडियो हेर्न ठोकेला छेउछेउ गइसक्यो बाटो। ए कहाँ रहेछ यो चाहिँ?
यो माथि पहिरो झरेर घुमाएर छ, पहिरो चाहिँ हेर्दै खसेको जस्तो पहिरो
ओहो हेर्नु त बाटो चट्टै सकेछ।
झर्छ पहिरो चाहिँ कुदाउनु पर्ने होइन, त्यही र पहिरो त्यहाँ पहिरो बाटै भएछ चाहिँ
बाटो झन् त्यो तलतिर पहिरो जान लाग्यो। ए यसो अलिकति चखाइदिएको पो रहेछ त, फेरि उस्तै आइगयो नि बाटो।
अलिकति आएर उपत्यका क्षेत्र चाहिँ राम्रो छ भनेर बनाइदिएको छ। अनि वरतिर आएपछि शिव भन्ने भयो।
हामी पनि त्यस्तै हो भने देखाइदिइहालौँ यहाँ। आहा,
क्या कायदाको बाटोमा नलड्ने हो भने चाहिँ
नलड्ने हो भने त काइदाको बाटो हो। अब यहीँबाट सुरु होला जस्तो छ। हेर्नु त बाइक नाचेको, हामीभन्दा अगाडि जाने बाइक। रेगा दाइ फेरि
चिनेको पनि छ,
जेटी नाका होला नि, तपाईँले पनि भ्लग हालिदिनु होला नि। बाटो हिँडिरहेको पक्रेर लिन्छ तपाईँ भ्लग।
चिनेको पनि मेरो एकदम म त भद्र होला नि यार।
अँ
आजभोलि त केटाकेटी के सम्म हेर्नै मन लाग्दैन, सिधै अब त्यो फुर्सद पनि छैन है आफ्नो।
सम्मै हो। पाइलट बाबा निस्किन्छ यो पाइलट बाबा।
जाने फेरि तलतिर नजानु, फेरि यता डाँडो जानु
तलतिर झऱ्यो भने सूर्यविनायकतिर जाने हो।
हजुर, यता राइट लाग्यो भने सुरुमा जाने हो, लेफ्ट लाग्यो भने
हामी जानुपर्ने चाहिँ तलै हो फेरि।
सूर्यविनायकै हामी जानुपर्छ। अँ तलतिर लागौँ। हस् धन्यवाद।
हस् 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 हस्
अब यहाँ रमाइलो हुनेवाला छ है दाइ, उकालो माथि चिप्लो। एउटा चाहिँ च्यालेन्जिङै बाटो छ यो, एडभेन्चर मन पराउने।
हजुर।
फेरि मिठास बाटो आयो, मिठो घिउ आयो।
फकाउँदै अलिकति चिप्लो, फेरि फकाउँदै चिप्लो छ।
अँ फकाउँदै चखाउँदै अलिकति।
यहाँ त हो पाइड मैले याद गरेँ।
ए यो बाटो यो पाइलट बाबा जाने।
अब त
पाइलट बाबा त एकचोटि भएकै आएको नि,
अस्ति पाइड भए बित्दैमा नि पिटिन जाने होला, याद छैन।
ब्रेक सेकै लागेन त दाइ। वाउ, यतापट्टि
ल काठमाडौँ उपत्यका यो पर पाइड बाबा
कस्तो सफा भएको यो पानी परेर काठमाडौँ सफा क्लिन देखिएको।
धन्न आज पानीले हामीलाई
ल हेर्नु त उतापट्टि घ्याम्पे डाँडाको जिप लाइन भनेको यो रहेछ।
है दामी
झर्ना त उहाँ देखिरहेको छ, एयरपोर्ट देखिरहेको छ, रनवे। हामी त घ्याम्पे डाँडा तर पाइलट बाबाको आश्रम जाँदै फर्किँदै गर्दा
यो एउटा यहाँ यो बगालेको रिसोर्ट एकदम है, उयो पिकनिक स्पट पनि छ। यो डाँडो अवाले भन्ने
सही बाटो
त्यहाँबाट बाहिरपट्टि झर्ने जस्तो लागेको थियो मलाई हामीलाई।
त्यो कति बाटो सानो सानो बाटो
अहिले झर्छ होला।
झर्छ होला है।
टोले गुन्डागर्दी डनहरू पनि एकदमै कम थिए।
फेरि अहिले त्यो रिगल समूह र रिगल समूहको एउटालाई चाहिँ उहाँ पुरै छ्या छ्या पारेर काटेको छ सक्रिय मिलन समूहले।
ए यहाँनिर बाटो यो चाहिँ पाइलट बाबाको आश्रमतिर जानु चाहिँ यो बाटो हो, यो पाइलट बाबा आश्रम जानु।
हो सही।
कुनै बनाएको
अब सही ट्र्याकमा आइयो त।
अब चाहिँ सही ट्र्याकमा आयो। तर यो बाटो छोटो त हो।
हो,
अब 36 किलोमिटरबाट त्यहाँबाट सुरु भएको यात्रा 9 किलोमिटर यहाँ आइपुगेको छ। 47.5 किलोमिटर भयो, 9.5 किलोमिटर भयो। 9.5 किलोमिटर त हामी पनौती लगभग निस्किन्थ्यौँ होला हामी। यहाँबाट त कति यो बाइक पछाडिको ब्रेक ढिलो भएको अवस्था छ। गियर घटाउँदै स्लो गर्दै गर्दै पछाडि ब्रेकै लागिरहेको छ।
किन त्यस्तो?
ब्रेक तातो होला मेबी, अनि
त्यहाँ दिल्लीतिर हेर्नु त बाटो हेरिरहेको छ।
ब्रेक तातेर पनि त्यस्तो हुन्छ।
दिल्लीतिरको बाटो चाहिँ तलतिरपट्टि कोल्याप्स हुँदै गएको अवस्था छ
एबिएसको भरमा र गियर घटाएको भरमै हिँडिरहेको छ। ब्रेक चाहिँ लागेकै छैन। मैले फुल थिचिरहेको छ यतापट्टि हेर्नु त, फुल थिचिरहेको छ यतापट्टि हेर्नु त, ब्रेक पछाडि खुट्टाको ब्रेक, तर बाइक हिँडिरहेको छ क्या उसले।
है। त्यसलाई हेर्नु त खुसी फुल ब्रेक खसिरहेको छ, तर चाहिँ अगाडि बढ्नु पहिरो झर्दैछ, अगाडि बढ्दैछ। पहिरो छल्नुको